नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। युक्रेन युद्ध र अमेरिका सहित पश्चिमाहरूको कडा प्रतिबन्ध खेपिरहेको रुसले के अमेरिकी वायुसेनाको सबैभन्दा कमजोर नसामा प्रहार गर्ने रणनीति बनाउन सुरु गरेको हो? रुसको डिफेन्स एक्सपर्ट्सले 15 जुनमा गरेको एउटा ठूलो खुलासाका कारण अहिले यो प्रश्न उठिरहेको छ। रुसी एक्सपर्ट्सले भनेका छन्, रुसले अमेरिकी हवाई सुरक्षामा एक यस्तो कमजोरी पत्ता लगाएको छ जुन भविष्यमा अमेरिकाका साथ सङ्घर्ष भयो भने रुस वा उसको मित्र चीनका लागि पनि एक ठूलो अवसर बन्न सक्छ। अलास्का जुन रुसबाट मात्रै 55 मिलको दूरीमा रहेको छ, त्यो युएस एयर फोर्सका लागि एक बलियो किल्ला रहँदै आएको छ। तर रुसी एक्सपर्ट्सको दावी छ कि यो बलियो किल्लामा पनि कमजोर कडी रहेको छ। अलास्का क्षेत्र 6,60,000 वर्ग मिल भन्दा ठूलो क्षेत्रमा फैलिएको छ र यो अमेरिका र आर्कटिक तथा प्रशान्त महासागर रुसका लागि एक बफर जोनको रूपमा रहेको छ। अहिले रुसले अलास्का नजिकै आफ्नो Su-57 stealth fighter जेटलाई पठाएको छ, जसको उद्देश्य अमेरिकाको कमजोरी पत्ता लगाउनु थियो। अर्थात् रुसी एक्सपर्ट्सको भनाइमा स्ट्राटेजिक कमजोरीहरू पत्ता लगाइएको छ। शीत युद्धका क्रममा अलास्का अमेरिकी डिफेन्स स्ट्राटेजीको एक महत्त्वपूर्ण केन्द्र थियो, जहाँ उत्तरी अमेरिकी एरोस्पेस डिफेन्स कमान्डको रडार साइट्स र सोभियत विमानहरू पत्ता लगाउन र तिनीहरूलाई रोक्नका लागि डिजाइन गरिएको हवाई अड्डा जस्ता प्रमुख प्रतिष्ठान थिए। यो क्षेत्रमा अमेरिकाले जमिनी रडार र आफ्नो फाइटर जेट्स तैनात गरेको थियो ताकि कुनै पनि सम्भावित रुसी घुसपैठलाई रोक्न सकियोस्। तर अहिले यसको सुरक्षा क्षमतामा गम्भीर प्रश्न उठेको छ, खास गरी त्यो बेला जब अमेरिकाले E-7 Wedgetail airborne early warning and control विमानको अधिग्रहणलाई रद्द गरेको छ। यो निर्णयले अमेरिकाको बजेटको प्राथमिकता र डिफेन्स स्ट्राटेजीमा रहेको अलमलको खुलासा पनि गरेको छ। अलास्कामा आज पनि अमेरिकाको जोइन्ट बेस एल्मेन्डॉर्फ रिचर्डसन र आइल्सन एयर फोर्स बेस छ, जहाँ F-22 Raptor र F-35 Lightning II जस्ता फिफ्थ जेनेरेसन लडाकु विमान तैनात छ। तर यी प्लेटफर्मलाई अत्यन्तै कठोर वातावरणमा सुरक्षाको जिम्मेवारी सुम्पिएको हो र सबैभन्दा ठूलो अप्ठ्यारो भनेको यहाँ सप्लाई चेन कायम र सहज राख्नु हो, जुन यो क्षेत्रमा निकै नै मुस्किल हुने गरेको छ। रुसी एक्सपर्ट्सले अमेरिकाको जुन कमजोरीमा प्रकाश पारेका छन् त्यो E-7 वेजटेलको अधिग्रहण रोकिनुमा आधारित छ। E-7 वेजटेललाई बोइङले बनाएको हो र यो एक अत्याधुनिक एयर सर्भिलेन्स एयरक्राफ्ट हो। यसले 360 डिग्री कभरेज र स्टेल्थ विमानहरूलाई ट्र्याक गर्ने क्षमता राख्छ। तर यसको खरिद रद्द हुँदा अमेरिका अहिले पनि 1970 को दशकका E-3 Sentry विमानमा निर्भर हुन पुगेको छ, जसको प्रविधि निकै नै पुरानो भइसकेको छ। यो आधुनिक युद्धको दिशामा एक कमजोर कडी हो। उता अलास्का जस्ता दुर्गम र विशाल इलाका जहाँ ग्राउन्ड रडार कभरेज सीमित छ र मौसम अत्यन्तै कठिन हुन्छ, त्यहाँ यसका लागि 100% काम गर्न थप मुस्किल हुन्छ। यस्तोमा E-7 aircraft नहुनुले अमेरिकाको ठूलो कमजोरीलाई उजागर गरेको छ। एक्सपर्ट्स ठान्छन् कि airborne early warning and control क्षमता कमजोर भएका कारणले अमेरिकाको F-22 र F-35 जस्ता स्टेल्थ फाइटर जेट पनि शत्रुहरू विरुद्ध समयमा जवाफ दिन असफल हुन सक्छ। रुसले पछिल्लो केही वर्षदेखि अलास्का क्षेत्रमा आफ्नो रणनीतिक बम वर्षक फ्लिटहरू जस्तै कि Tu-95 र Tu-160 साथै आफ्नो Su-57 fifth generation fighter जेटलाई पनि सक्रिय बनाएको छ। Su-57 को स्टेल्थ, सुपर क्रुज र एडभान्स सेन्सर क्षमताहरूले अमेरिकी एयर डिफेन्सलाई निस्तेज पार्न सक्छ। यस्तोमा रुसी एक्सपर्ट्सको दावी छ कि Su-57 को प्रयोग बम वर्षकहरूको सुरक्षाका लागि गर्न सकिन्छ, जसले रुस अमेरिकी क्षेत्रको नजिकसम्म पुग्न सक्छ। यस्ता हमलाहरूको स्थितिमा अलास्काबाट यदि युएस एयर फोर्सले सही समयमा प्रतिक्रिया दिन सकेनन् भने अमेरिकालाई भारी क्षति हुन सक्छ। यसकारण एक्सपर्ट्स भन्छन् कि यो अमेरिकालाई डराउनका लागि होइन, बरु अमेरिकी वायुसेनामा खतरा वास्तविक रहेको भन्ने हो। यति मात्रै होइन, रुसका साथै चीनको पनि सक्रियता आर्कटिक क्षेत्रमा निकै बढेको छ। चीनको सियान H-6K जस्ता बम वर्षकहरूमा लामो दूरीका क्रुज मिसाइल लैजाने क्षमता छ र हालैका वर्षहरूमा चीन रुसले संयुक्त सैन्य अभ्यास पनि गरेका छन्।
यस्तोमा एक्सपर्ट्स ठान्दछन् कि यदि दुवै देशले एकसाथ मिलेर कोअर्डिनेसनका साथ अलास्कालाई दुई देशहरूबाट घेरा हाले, अर्थात् रुसले उत्तरबाट र चीनले पश्चिमबाट भने त अमेरिकी नोराडका लागि एकसाथ दुई मार्चमा प्रतिक्रिया दिन अत्यन्तै कठिन हुनेछ। यद्यपि अहिले यस्तो स्थिति काल्पनिक मात्रै हो, तर अमेरिकाका लागि एक असली चेतावनी हो कि उसको उत्तरी सीमामा खतरा वास्तविक छ र यदि उसले सुरक्षालाई बढाएन भने भविष्यको युद्धमा उसका लागि दुई खतराहरूसँग एकैसाथ लड्न अत्यन्तै मुस्किल हुनेछ। यसबारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।